समाचार अनलाइनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ हजुर।
अनि अब यो अहिले विकासको क्रममा गुलरिया छ, जताततै बाटो बन्दैछ, नाली बन्दैछ, यो कहिलेसम्म बन्छ होला, कसरी बन्छ होला, त यसो कुरा राखिदिनुहोस् न।
धन्यवाद छ हजुरले, बहुत राम्रो आज प्रश्न ल्याइदिनु भएछ। कमसेकम हजुर मार्फत म गुलरिया नगरपालिकाका नगरवासीसम्म आफ्नो विकासको बारेमा कुरा पुर्याउन सक्छु हजुरको च्यानल मार्फत। त्यसको लागि म सर्वप्रथम हजुरलाई धन्यवाद दिन चाहन्छु। गुलरियाको विकास हामीहरू चुनाव जित्न लगत्तैदेखि विकास गतिमा आइसकेको छ। गुलरिया नगरपालिका पहिलाको गुलरिया अहिलेको गुलरिया हेर्नुहुन्छ भनेदेखि जमिन आसमानको फरक भइसकेको छ। अहिले लगभग हाम्रो 35 किलोमिटरको पिच बाटो, असफाल्ट पिच बाटो बनिराखेको छ। लगभग लगभग 15 किलोमिटर असफाल्ट बाटो बनिसकेको छ। 50 किलोमिटर पिच बाटो गुलरिया नगरपालिकाभित्र एकदमै लास्ट गतिमा छ। त्यो एकदमै छिटोभन्दा छिटो सायद यो 6 महिनाभित्र त्यो बाटो हाम्रो क्लियर भइहाल्छ असफाल्ट पिचवाला। अनि गुलरिया नगरपालिका अहिले हेर्नुहुन्छ भनेदेखि हजुरहरू पहिल्यैदेखि तुलना गर्नुहोस्, पहिलाको तुलना गर्नुहोस् र आजको तुलना गर्नुहोस्, 20 वर्ष पहिलाको अनि 3 वर्ष यतातिरको तुलना गर्नुहोस्, धेरै फरक भइसकेको छ गुलरिया। गुलरियामा विकास जस्तै अहिले रोजनवा टु रम्भापुरको बाटोको कुरा छ, त्यो पनि 4 लाइन हाम्रो राधाकृष्ण चोकदेखि बगही जाने बाटोमा त्यो पनि 4 लाइन बन्छ। त्यो 4 लाइन बन्नको लागि तत्काल अहिले राधाकृष्ण चौकदेखि बगही जाने बाटो 2 किलोमिटरसम्म अहिले हाम्रो स्थिति अवस्था छ 4 लाइन बनाउनको लागि हाम्रो सरकारको तर्फबाट। त्यो 2 किलोमिटर 4 लाइन बन्छ बाकायदा नाली सहित, ढक्कन सहित। अनि अरू अगाडि जुन बचेको बाटो हुन्छ त्यसलाई सरकारसँग अनुरोध पनि गर्ने हो। अनुरोध गरेको खण्डमा त्यहाँबाट केही त्यस्तो अवस्था नभएको खण्डमा गुलरिया नगरपालिका त्यसले अगाडि बढाउनको लागि तयार छ। अनि धेरै परिवर्तन, धेरै चेन्ज भइसकेको छ गुलरिया नगरपालिकामा।
हजुरले भर्खरै भन्नुभयो एकदम चेन्ज हुँदैछ भने खास के के बन्छ गुलरियामा, ट्याक्क कुरा राखिदिनुहोस् त, के के बन्छ?
मेन चिज भन्दाखेरि म गुलरिया नगरपालिकाको प्रमुखको हैसियतले म के भन्न चाहन्छु, मैले बाटोलाई प्राथमिकता दिएछु नम्बर 1 अहिलेको अवस्थामा, किनकि बाटो नभएको खण्डमा कुनै चिज विकास गर्न असम्भव हुन्छ। त्यसै कारण सबभन्दा पहिला के चाहियो, बाटो, बाटोघाटो। बाटोघाटो भएको खण्डमा अनि हाम्रो हरेक चिजको त्यो सम्बन्धित ठाउँमा पुग्नको लागि त बाटो त चाहियो नि। त्यो सम्बन्धित ठाउँमा पुर्याउनको लागि गुलरिया नगरपालिकाको तर्फबाट बाटो नै निर्माण, गाउँ गाउँमा पनि बाटो निर्माण भइराखेको छ, बजार सहरभित्र पनि बाटो निर्माण भइराखेको छ, धेरै ठाउँमा हाम्रो बाटोको काम भइराखेको छ।
हिजो भर्खरै हजुरले मङ्गलबार विकासे अड्डाहरूको प्रमुखहरूलाई राखेर चाहिँ हजुरले एउटा बैठक गर्नुभयो, त्यसमा खास के निर्णय भयो भन्नुहोस् त?
त्यसमा हाम्रा केही गुनासो आएको थियो केही व्यक्तिको, सम्पूर्ण व्यक्तिको होइन। त्यसै कारण मैले विभागका प्रमुखहरूले बोलाएर एउटा छलफल पनि गरेँ। छलफल गर्दाखेरि एउटा यही निष्कर्ष निस्क्यो। अहिले हामीहरूको पासमा राधाकृष्ण चोकदेखि, अहिले मैले भर्खरै बोलेको छु हजुरको च्यानलमा, अहिले राधाकृष्ण चोकदेखि 2 किलोमिटर हामी तुरन्तै 4 लाइनको बाटो पनि बनाउनको लागि तयार छौँ। हाम्रो इस्टिमेट सबै चिज भइसकेको छ। त्यो हामी अब गुलरिया नगरपालिकाका नगरवासीलाई म अनुरोध के गर्न चाहन्छु, बाटोमा पर्ने घरलाई हटाउनको लागि सहयोग गरिदिनको लागि म गुलरिया नगरपालिकाका राधाकृष्ण चौकदेखि सोहेलवा जाने बाटोमा जे जतिजना हाम्रा नगरवासीका हाम्रा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूको घर पर्छ, उहाँले हटाउनको लागि म अनुरोध पनि गर्छु। यति सहयोग गुलरिया नगरपालिकाले गरिदिएको खण्डमा यो बाटो छिटोभन्दा छिटो गति लिन्छ, तीव्र गतिमा यो बाटोलाई तयार पार्नको लागि हामीहरू एकदमै तयार।
अनि कुन कुन ठाउँमा 4 लेन सडक बन्दैछ?
अहिले जिप्रका चोकदेखि भन्सार जाने बाटो 4 लाइन, जिप्रका चोकदेखि भादा जाने बाटो 4 लाइन, जिप्रका चोकदेखि राधाकृष्ण चोक हुँदै वन विभागसम्म जाने बाटो 4 लाइन, जिप्रका चोकदेखि बगही जाने बाटो 4 लाइन बाटो अहिले हाम्रो 4 लाइनको उसमा अगाडि बढिराखेको छ।
हजुरको पालामा सुरु भएको ल्यान्डफिल साइट अब अन्तिम चरणमा पुगेको छ, त्यसले हाम्रो गुलरियावासीलाई के फाइदा पुग्छ त्यो ल्यान्डफिल पुरा भयो भने?
यो ल्यान्डफिल साइट पुरा भएको खण्डमा गुलरियावासीले धेरै फाइदा हुन्छ, किनकि अहिले हेर्नुहोस् न, फोहोर जताततै गुलरियामा फालेको छ, फोहोर फाल्ने ठाउँै थिएन। कमसेकम त्यो ल्यान्डफिल साइट बनिसकेको खण्डमा त्यहाँ कमसेकम फोहोर फाल्ने ठाउँ हाम्रो एउटा गुलरिया नगरपालिकाभित्र भइसकेको छ। धेरै जिल्लामा त्यो ल्यान्डफिल साइटै छैन, मैले हेरेको छु। हाम्रा दाङका कहाँ कहाँका जिल्लाका हाम्रा नगरका नगरपालिकाका जनप्रतिनिधिहरू हाम्रो यो जुन ल्यान्डफिल्ड साइड छ, त्यसले हेर्नको लागि आउँछन्, उहाँहरू पनि यस्तै बनाउनको लागि तयार छन्। तर अब किनकि अहिले धेरै हाम्रा नगरवासीहरूले के भन्छ, अहिले बजारमा सफाइ भएको छैन, सफाइ कहाँबाट गर्ने? मैले त बजारमा बाटोको विकास तीव्र गतिमा भइराखेको छ, त्यो बाटोमा अहिले आफै इँटा ढुङ्गा यताउता छ, त्यसै कारण बाटोको पनि सफाइ हुन सकेको छैन। त्यसको लागि म क्षमा पनि भन्न चाहन्छु। तर त्यसमा कारण जानी जानी भएको होइन, त्यो बाटो बन्नका साथ हाम्रा स्विपरहरू एकदमै तत्पर नै तयार छन्, तिनीहरू गरेकै छन्, तर जुन किसिमले गर्न चाहियो बाटोको कारणले गर्दा गर्न सकेको छैन। त्यसले सरसफाइले पनि म गुलरिया नगरपालिकालाई एकदमै ध्यानमा राखेको छु। पहिला बाटो क्लियर हुन दिनुहोस्, त्यसपछि सरसफाइ हेर्नु होला। हजुर, अरू जुन किसिमले हुनुपर्ने हो अहिले बाटोको अवस्था अनुसार सरसफाइ भइराखेको छ।
प्रसङ्ग बदल्दै म के कुरा सोध्न चाहन्छु भने यो नेपाल भारतको सीमा क्षेत्रमा चाहिँ हाम्रो गुलरिया नगरपालिका पर्छ र अन्य स्थानीय त अन्य जिल्लाको तुलनामा कोरोना सङ्क्रमितको सङ्ख्या नियन्त्रण नगरपालिकाले के पहल गरेर यस्तो भयो, सम्भव भयो?
यो एकदमै राम्रो प्रश्न हो। सुरुवातदेखि गुलरिया नगरपालिकाले, हाम्रो गुलरिया नगरपालिकामा 12वटा वार्ड छ। 12वटा वार्डमध्ये 7वटा वार्ड सम्बन्धित इन्डियासँग जुटेका 7वटा वार्ड बोर्डरमै पर्छ हाम्रो। त्यो बोर्डरमा हामीहरू सुरुवातैदेखि चाहे नेपालबाट आएका चाहे इन्डियाबाट आएका हाम्रा गुलरिया नगरपालिकाका नगरवासीले हामीहरू नगरपालिकाले व्यवस्था गरेर नगरपालिकैमा क्वारेन्टाइन गरेर हामीहरू राखेका थियौँ। अहिले पनि हाम्रो क्वारेन्टाइन चलिराखेको छ। आइसोलेसन पनि गुलरिया नगरपालिका मधुबन नगरपालिकाको सहयोगमा कावड हालमा पुरुष आइसोलेसन र गुलरिया नगरपालिका मधुबन नगरपालिकाको सहयोगमा हाम्रो जिल्ला समन्वय समितिको सभा हालमा महिला आइसोलेसन, हामीहरू दुईवटा आइसोलेसन पनि यहाँ राखेका छौँ। किनकि हाम्रा दुवै नगरपालिकाका नगरवासीहरूलाई केही भयो भनेदेखि यही गुलरियामै आइसोलेसनमा राख्नको लागि हामीहरू गुलरिया नगरपालिकाको बजेटलाई खर्च गरेर अगाडि बढाएका छौँ। अनि हाम्रो गुलरिया नगरपालिकामा पोजिटिभ कम देख्ने कारण पनि यो छ, क्वारेन्टाइन। हामीहरूले क्वारेन्टाइनलाई विशेष ध्यान दिएर अगाडि बढाइसकेका थियौँ। अनि महिला क्वारेन्टाइन पनि छ हामीहरूको। सायद हाम्रो देशभरिमा सबभन्दा पहिला गुलरिया नगरपालिकाले महिला क्वारेन्टाइन गुलरिया नगरपालिकाले स्थापना गरेको थियो वार्ड नम्बर 4 मा कोटही स्कुलमा।
अनि हजुरले चुनावको नारामा गुलरियाको विकास गर्छु भन्नुभएको थियो, विकास त तीव्र गतिमा भइरहेको हामीले देखेकै छौँ र हजुरले जुन आश्वासन दिनुभएको थियो नि कति पर्सेन्ट जनताको आश्वासन पुरा गर्न सक्नुभएको जस्तो लाग्छ हजुरलाई?
आज बहुत राम्रो प्रश्न गर्नुभयो, तर मैले अरू जस्तो झुटो आश्वासन दिएर चुनाव जितेर आएको होइन। मैले जनतालाई यथार्थ र हुनेवाला आश्वासन मैले दिएकै थिएँ। मैले राधागिरी चौकमा पनि बोलेकै थिएँ, म झुटो आश्वासन दिन सक्दैन। पैसा अनुसार मलाई चुनाव जिताउनुहोस्, म पैसा अनुसार गुलरिया नगरपालिकामा विकास गर्छु। गुलरिया नगरपालिकाले स्वच्छ सफा बनाउनको लागि म तत्पर गुलरिया नगरपालिकाको तर्फबाट जितिसकेपछि म यो काम गर्छु भनेर मैले नगरवासीले वादा पनि गरेको थिएँ। सबभन्दा पहिला मैले बाटोघाटोको बारेमा नगरवासीले मैले वादा गरेको थिएँ। त्यो लगभग लगभग मेरो वादा पुरा हुँदैछ, किनकि सगनसारीले पनि गुलरिया नगरपालिकाले धेरै सहयोग गर्यो, हाम्रो सडक विभागले पनि गुलरिया नगरपालिकाले धेरै सहयोग गरेको छ। गुलरिया नगरपालिकाको आन्तरिक बजेटबाट पनि विकास भइराखेको छ। गुलरिया नगरपालिकामा अरू पालिकाभन्दा बढी विकास भएको मैले हेरेकै छु, मैले देखेकै छु, मैले आफै गरिराखेको छु, त्यो काममा खटिएकै छु मैले। त्यसमा त हजुरहरूलाई अवगत नै छ, हजुरहरूले आफैले थाहा छ, हजुरले त पुरै बर्दिया जिल्लामा घुमिराख्नु भएछ, कहाँ के कस्तो विकास भएछ सब हजुरहरूले नै थाहा छ। किनकि गुलरियामा किन धेरै विकास भयो, गुलरिया नगरपालिकामा हाम्रो सारी सगनले, सडक विभागले धेरै सहयोग भएको नाताले धेरै विकास गुलरिया नगरपालिकामा भएकै छ। तर त्यो विकास मैले बोलेको कुरालाई पुर्याउने गरी काम गुलरिया नगरपालिकामा भएको छ।
74 सालमा 71 सालमा बाढी गयो, हजुर अग्रणी भूमिकामा बसेर पीडितहरूको, बाढी पीडितहरूको चाहिँ हजुरहरूले चाहिँ राहत दिनेदेखि लिएर सम्पूर्ण काम नगरको चाहिँ एकदम सक्रियतामा भएको सबैलाई थाहा छ। तर अहिले बबई नदी चाहिँ नियन्त्रणमा छ कि छैन गुलरिया नगरपालिका के कस्तो छ हेर्नु भएको छ?
म हेरेछु लगभग अहिले 75% बबई नदी नियन्त्रणमा आइसकेको छ। यो त मात्रै गुलरियातिर, पुरानो गुलरियातिर, अहिले नयाँ गुलरियालाई हेर्दाखेरि मोहम्मदपुर पनि गुलरियामा जुटेको छ।
यतातिर 75% भइसकेको छ पुरानो गुलरियातिर, अनि मोहम्मदपुर यो गेराबारा वार्डले जोड्दाखेरि उतातिर अहिले नदीको तटबन्धनको त्यस्तो विकास भएको छैन। त्यो विकास गर्नको लागि गुलरिया नगरपालिकाको पासमा त्यस्तो बजेट छैन। गुलरिया नगरपालिकाले त्यो काम पनि गर्न सक्दैन बजेटको अभाव। या सरकारले, केन्द्र सरकारले गुलरिया नगरपालिकालाई पैसा दियोस्, पैसा दिइसकेपछि गुलरिया नगरपालिकाले मजाले काम गर्न सक्छ। मान्छेले काम गर्दैन, पैसाले काम गर्छ। तर सरकारले गुलरिया नगरपालिकालाई त्यो नदीको ड्याम बाँध्नको लागि पैसा नदिएको खण्डमा मलाई विश्वास छ कि हाम्रो केन्द्रीय सरकारले, हाम्रो प्रदेश सरकारले त्यो ड्यामले छिटोभन्दा छिटो निर्माण गराउनको लागि म गुलरिया नगरपालिकाको तर्फबाट अनुरोध पनि गर्छु, माग पनि गर्छु। मलाई विश्वास छ नेपाल सरकारले, हाम्रो प्रदेश सरकारले यो हाम्रो गुलरिया नगरपालिकाको नगरवासीको अनि माग पुरा गर्नको लागि तयार नै हुनुहुन्छ जस्तो लाग्छ, पुरा गर्नुहुन्छ, मलाई विश्वास पनि छ।
हजुरलाई चाहिँ नगरवासीले एकदम सफल नेतृत्वको हिसाबले पनि तपाईँलाई चुनावमा भोट दिएर जिताएको हो। निडर र इमान्दारपूर्वक काम गर्छ भन्ने हिसाबले चाहिँ हजुरलाई जिताएको हो। र हजुर एउटा मधेसी समुदायको होइन नयाँ नेतृत्व लिन चाहिँ तपाईँ सक्षम पनि हुनुभयो। र अन्तमा चाहिँ नगरवासीलाई के भन्नुहुन्छ तपाईँ, के कुरा राखिदिनुहोस्।
एकदम राम्रो कुरा आयो सरले ल्याइदिनु। म गुलरिया नगरपालिकाका नगरवासीलाई के भन्न चाहन्छु, हजुरले भन्नुभयो म मधेसी कम्युनिटीबाट आएँ, एकदम राम्रो कुरा हो। सर्वप्रथम म मधेसी कम्युनिटीकै हुँ, तर सर्वप्रथम म नेपाली हुँ, यो देशको एउटा नेपाली नागरिक हुँ। म गुलरिया नगरपालिकाका मेयर भएर आइसकेपछि मैले कसैलाई काखा र कसैले पाखा लिएर मैले हिँडेको छैन। मेरो नजरमा चाहे थारू समुदायका होस्, चाहे मधेसी समुदायका होस्, चाहे पहाडी समुदायका होस्, हामी सब एक हौँ, हामी नेपाली हौँ। हामी मिलेर तिनटै समुदाय मिलेर यो गुलरिया नगरपालिकालाई नगरपालिका बनाउने हो, यो नगरपालिकालाई अगाडि बढाउने हो। यसमा कुनै किसिमको एउटा मेयरको हैसियतले, मेरो व्यक्तिगत हैसियतले कुनै किसिमले मैले अहिलेसम्म भेदभाव पनि गरेकै छैन। आउनेवाला दिनमा पनि बाचा गर्दैछु, मेरो तर्फबाट भेदभाव पनि हुँदैन। अहिलेसम्म मैले कुनै पार्टीले पनि यो फलानु पार्टीको, यो ढाँवाको पार्टीको भनेर मैले त्यस्तो पनि बिहेभ पनि गरेकै छैन। मेरो नजरमा म अहिले मेयर हुँ, मेरो लागि पुरै मेरो नगरपालिकाका नगरवासी एक समान, म सबैका मेयर हुँ, सबैको कुरा सुन्छु। तर मेरो नगरपालिकाका नगरवासीसँग एउटा विनम्र अनुरोध छ, अहिले कोरोनाको महामारीमा उहाँहरूले सजग भएर आफ्नो जुन किसिमले सजग भएर काम गरिराख्नु भएछ, सरकारका नियम पालनाहरूलाई मानेर आफू अगाडि बढिरहेको छ, त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। किनकि हाम्रो गुलरिया नगरपालिकामा धेरै जनताहरू बुझेका छन्, लगभग 100% बुझ्ने खालका मान्छेहरू बुझेछन्। तर एउटा म दुखी पनि छु, चिन्तित पनि छु। गुलरिया नगरपालिकामा अहिले मलखादको पनि धेरै अभाव भयो, कहाँबाट आउन सकेन, किन पुगेन। इन्डियाबाट ल्याउँदाखेरि किसानले त्यसमा पनि पुलिस प्रशासनको तर्फबाट ती जनता पनि गाली पनि खाए, मार पनि खाए। र किसानले आफ्नो जुन किसिमले हुनुपर्ने हो त्यो किसिमले किसानको अहिलेसम्म हेर्नुहुन्छ भनेदेखि किसानको खेतीमा युरियाको कारण, मलको कारणले गर्दा उब्जनी पनि कम भइसकेको छ। तर सरकारले नव्यवस्था गरेको खण्डमा प्रशासनले पनि एउटा मानवताको रूपमा पनि हेरिदिनु पर्ने थियो। तर किसानले एक पटकको मल हाल्न सकेको छैन अहिलेसम्म। अब हालेर नहालेर केही हुनेवाला छैन। अब बाख्राको कुरा गर्नुहोस् तपाईँ, बाख्राको आफ्नै घरमा पालेका बाख्रालाई सिफारिस नगरपालिकाले दिएको सिफारिसले प्रशासनले मान्दैन, तुरन्त तिनलाई भन्सार पठाएर निलाम गरिदिन्छ। आफ्नै भैँसीले, घरकै भैँसीले बजार बेच्न पाउँदैन। बजार बेच्दाखेरि पुलिस समातेर तुरन्त भन्सार पठाइदिन्छन्, तिनलाई निलामी प्रक्रियामा गराइदिन्छन्। यहाँका किसानलाई यहाँका प्रशासनले मर्ने गरी बाध्य बनाइदिएछन्, मानवतै नै छैन। एक बिचरा अस्ति भन्सारमा 21-22 बराबरको सामान ल्यायो, उसको बुढीले क्यान्सर पनि थियो, पुलिसले हात जोड्दा जोड्दा पुलिसले मानेन, त्यसले पुलिसले भन्सार पठाएर त्यो पनि लिलाम गराइदियो।
15,000को मोटरसाइकलको 50,000 मूल्याङ्कन राखेर त्यस्ता त्यस्ता यहाँ गति भइराखेको छ। ठिक छ, गर्नुहोस्, राम्रो काम गर्नुहोस्, म खुसी छु, तर जनतालाई नसताउनुहोस्। तर यहाँ जनतालाई सताउने काम भइराखेको छ गुलरिया नगरपालिकामा। के भन्छन् कि यो इन्डियाको हो, सागसब्जी आफ्नै एरियामा सागसब्जी उत्पादन गरेको बजारमा ल्याउन सकेका छैन। तुरन्त यो हाम्रो यहाँको होइन, इन्डियाको। तपाईँको काम के बर्डरमा गएर समाउनुहोस् न, बर्डरमा नसमाउनु, बजारमा आइसकेका सागसब्जीलाई पक्रेर निलाम गराइदिने। सशस्त्र बसेछ बर्डरमा, अनि कसरी नेपालमा माल आइहाल्छ? आउन सक्दैन। नेपालकै माललाई निलामी गराएछ अहिलेसम्म। इन्डियाका माल अहिलेसम्म कुनै जानवर, कुनै भैँसी होस्, चाहे राँगा होस्, चाहे बाख्री होस्, चाहे बाख्रा होस्, इन्डियाको होइन, सब नेपालका हुन्। तर यहाँ म प्रशासनले के भन्न चाहन्छु, ल ठिक छ, यो इन्डियाको भनेर यिनीहरूको डिएनए चेक गराउनुपर्छ प्रशासनले। डिएनए गराएर बल्ल निलाम गराउनु पर्यो, यो इन्डियाको यो नेपालको। र प्रशासनले मेरो अनुरोध पनि छ, मेरो बिन्ती पनि छ, हाम्रा गुलरिया नगरपालिकाका नगरवासीलाई नसताइदिनुहोस्। म उहाँसँग हात जोडेर म बिन्ती गर्दैछु, प्रशासनले धेरै यहाँका जनता दुखित भइसकेका छन्, यो दुखी नगराइदिनुहोस् हाम्रो गुलरिया नगरपालिकाका नगरवासीले। उहाँको जे काम छ मैले उहाँलाई भनेर होइन, आज यो च्यानल मार्फत म प्रशासनले आफ्नो कुरा पुर्याउन चाहन्छु। मेरो कुरा सुनिदिनु पर्यो, मेरो नगरपालिकाका नगरवासीको मर्कालाई बुझिदिनु पर्यो। मेरो नगरपालिकाका नगरवासीलाई कुनै चिजको दुःख नदिनुहोस्, उहाँको हुनेवाला काममा सहयोग गर्नुहोस्। गलत गर्ने मान्छेले तपाईँ सजाय दिनुहोस्, जसले 2 नम्बर गरिएछ त्यसले समात्न सकेको छैन, निर्दोष मान्छेले मात्रै कारवाही भइराखेको छ गुलरिया नगरपालिकामा। किन गुलरिया नगरपालिकाले त्यस्तो अपेक्षा गरेका छन्? मात्रै गुलरिया नगरपालिका पुलिस प्रशासनका दुश्मन हुन्? किन यस्तो भइराखेका छन्? म गुलरिया नगरपालिकाको मेयरको हैसियतले मेरो प्रशासनसँग अनुरोध छ, गुलरिया नगरपालिकाका नगरवासीलाई सहयोग गर्नको लागि म अनुरोध गर्छु।
आठवटा जिल्लामा रहेका आठवटा स्थानीय तहभन्दा प्रमुख ठाउँमा बसेको, सदरमुकाममा बसेको चाहिँ नगरपालिकाको हजुर प्रमुख हुनुहुन्छ र अनलाइन टिमलाई व्यस्तता समय बावजुद पनि तपाईँले समय दिनु हजुरप्रति धेरै आभार प्रकट गर्दै बिदा हुन्छु।
धन्यवाद छ।